गर्दछु।
हिन्दूको स्वाभिमान लग्न अट्न दिन्न भन्ने राप्रपाको अर्ती अभियान। राप्रपाले पाए सरकार जनता हुनेछ भाग्यवान।
ढिमढुङ्गा काठमाडौँबाट रमेश लामा, केशव बुढाथोकी उहाँहरू पनि पार्टी प्रवेशको लागि इच्छुक हुनुहुन्छ। पार्टी प्रवेशको लागि अनुरोध गर्दछु। यता साइडमा बाजा एकछिन नबजाइदिन हुनको लागि म अनुरोध गर्दछु। राप्रपा नेपाल संस्थापन पक्षका महामन्त्री श्याम सापकोटाज्यूलाई पनि पार्टी प्रवेशको लागि अनुरोध गर्दछु। साउन्ड सिस्टमको साथीलाई यो सङ्गीतलाई एकछिन बन्द गरिदिन हुनको लागि म अनुरोध गर्दछु। पार्टी प्रवेशका साथीहरूलाई एकैछिन धैर्य धारण गरिदिन हुनको लागि म अनुरोध गर्दै पार्टी प्रवेश कार्यक्रमलाई हामी पछि पनि निरन्तर जोड्ने नै छौँ भन्दै केही बेर धैर्य धारण गरिदिन हुनको लागि म अनुरोध गर्दछु। भोलिन्टियर साथीहरूले अहिलेलाई मञ्चलाई व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा अब पार्टी प्रवेशको कार्यक्रमलाई हामी केही क्षणको लागि स्थगन गर्दैछौँ। भोलिन्टियर साथीहरूले मञ्च व्यवस्थापन गरिदिन हुन अनुरोध गर्दछु। हामी पार्टी प्रवेशलाई पुनः जोड्दैछौँ। कृपया केही समय धैर्य धारण गरिदिनलाई म पटक पटक अनुरोध गरिरहेकी छु। स्वयंसेवक व्यवस्थापन समितिका साथीहरूलाई मञ्चलाई व्यवस्थापन गरिदिन हुन अनुरोध गर्दछु। कृपया यता मञ्चलाई व्यवस्थित गरिदिन हुन अनुरोध गर्दछु। राष्ट्रिय मासु व्यवसायी सङ्घका अध्यक्ष रमेश खड्कीज्यूको संयोजकत्वमा 200 भन्दा बढी साथीहरू चाहिँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। बाँकेबाट तेज नारायण कडेल उहाँ पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यज्ञबहादुर थापा कैलाली क्षेत्र नम्बर 6 एमाले परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। सुरेश कुमार भट्टराई सूर्यविनायक नगरपालिका उहाँ पनि माओवादी केन्द्र परित्याग गरी पुरुषोत्तम भण्डारी ललितपुर महानगरपालिका धापाखेलबाट उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ। मसँग।
गरी पार्टीका वरिष्ठ नेता दीपक बोहराज्यू, त्यसैगरी पार्टीका उपाध्यक्षज्यू, पार्टीका महामन्त्रीज्यू र पार्टीका सहमहामन्त्री, केन्द्रीय सदस्य, प्रवक्ताज्यूहरू र तपाईँ सबै राष्ट्रभक्ति साथीहरूलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सम्भवतः आज हामी मुलुकको एउटा विषम परिस्थितिमा छौँ। अब हामी यो मुलुकको बिल्कुलै एउटा विषम परिस्थितिमा छौँ। हाम्रो सामुन्ने चुनौतीहरू खडा छन्। यो राष्ट्रभक्ति साथीहरू, यो राष्ट्रवादलाई बचाउने, यो देशलाई बचाउने या यो देशलाई बिगार्ने अब शक्ति सिर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँहरूमा छ। अब यो त्यही भएर म अनुरोध गर्न चाहन्छु, हामी पटक पटक भन्ने गर्छौँ, पटक पटक बोल्ने गर्छौँ र पटक पटक हरेक कुराकानी गरिरहँदाखेरि हामीले आज हाम्रो अगाडि सामुन्ने तीनवटा विकल्पहरू खडा भएका छन्। एउटा विकल्प यी दलहरूलाई चुनेर भ्रष्टाचारीलाई यो देश लुट्न दिने, अर्को विकल्प हामी भ्रष्टहरूलाई भोट नहाल्ने राष्ट्रवादी र सुशासन गर्नेलाई भोट हालेर यिनीहरूलाई पछार्ने। अर्को एउटा विकल्प छ, चुप लागेर बस्ने, भोट पनि नहाल्ने, मौन समर्थन गर्ने र यी घुमाउरो पारामा यी भ्रष्टाचारीलाई भोट हालेर जिताउने अनि यो देश लुटाउने। हामीले तीनवटा विकल्प मध्ये दोस्रो विकल्प हामीले रोज्यौँ। के गर्यौँ? भ्रष्टाचारीहरूका विरुद्धमा मतदान हालेर यिनीहरूलाई पराजय गर्यौँ। त्यसका लागि तपाईँ सबैलाई हार्दिक स्वागत र बधाई दिन चाहन्छु। हामी सहिष्णु छौँ, हामी सहिष्णु छौँ, हामी दयालु छौँ, हामी समभाव राख्छौँ। त्यसैले हाम्रो परम्परा, धर्म, संस्कृतिले जहिले पनि विभाजित होइन, विघटन होइन, हामीलाई मिल्न सिकाउँछ। विश्वको राजनीतिलाई अहिले यदि हेर्ने हो भने विश्वको राजनीति पनि अहिले सिद्धान्त र विचारभन्दा पनि उपयोगी र प्रयोगात्मक रूपमा अगाडि बढेको छ। त्यसैले होला आज 9 वर्षकी एउटा युक्रेनको बालिकाले, अबोध बालिकाले गीत गाउँदै भन्छन्, म मेरी आमासँग बस्न पाऊँ, म मेरो बाउसँग बस्न पाऊँ र म मेरा साथीहरूसँग खेल्न पाऊँ भनेर रोदन गरिरहेकी छिन्। त्यस्तै आज हाम्रा लाखौँ युवा साथीहरू विदेशमा त्यस्तै रोदन गरिरहेका छन्। अब हाम्रो विकल्प सिर्फ काङ्ग्रेस, एमाले र कम्युनिस्टको विरोध गर्नु होइन। अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु, अबको युद्ध, अबको लडाइँ भ्रष्टाचारीहरूको विरुद्धको लडाइँ हो। यो लडाइँ सुरुवात गर्न चाहन्छु। धेरैले भन्ने गरे यो राजनीतिकलाई कसैले पेसा सम्झिनु भएको होला, कसैले व्यवसाय सम्झिनु भएको होला र कसैले सत्ता चढ्ने सिँढी सम्झिनु भएको होला। कदापि हामीले त्यो सम्झेका छैनौँ। तपाईँ हामी जस्ता नवजवान युवाहरू यो देशको भविष्यका लागि, यो देशको पहिचानका लागि बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर नेपाल राष्ट्रवाद निर्माण गर्नको एउटा सुनौलो अवसर पनि हो।
कहाँ आउनु पर्ने?
यसका लागि तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु।
मैले राम्रोसँगले चिनिनँ, म यहाँ आम सभामा थिएँ, नाम भन्नु त
आज हामी विषम परिस्थितिमा छौँ। मुलुक अहिले जर्जर अवस्थामा छ, मुलुक अहिले बिल्कुलै जर्जर अवस्थामा छ।
कृष्ण दाई
आज यो देशको हालत कस्तो छ तपाईँलाई थाहा छ। आज यो देशको हालत, बाबुआमा जब जीवनमा तीनटा कुरा मुख्य विषयवस्तु रहन्छ, एउटा जन्म, एउटा विवाह र एउटा मृत्यु।
भाइ नि, ए ऊ नेमालेको दाई।
आज भर्खर भर्खर विवाह भर्खर भर्खर जन्मेको बालकले आफ्नो बाउको मुख हेर्न पाउँदैन, बाउ विदेशमा तड्पिएर बस्छ।
तँलाई त कहाँबाट चिन्नु, तँलाई त बोल्नु पर्ने भएको छ, त्यही भएर। म यहाँ आमसभामा छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेँ नि त बाबु म।
आज भर्खर भर्खर विवाह गरेको नवजोडीहरूको हातको मेहेन्दी सुक्न पाएको हुँदैन, श्रीमान विदेश जान्छ र रातो बाकसमा फर्किन्छ। आज यी वयोवृद्ध बुढा बाबुआमाहरू आज आफू पनि जानेर छोराहरूको अगाडि र कालले पनि म नमारोस् मेरो छोरो आउँदासम्म भनेर आफ्नो काललाई कुरेर बसेका छन्।
2 गते शनिबार हो र?
हिजो मात्रै पोखरामा मैले एउटा अचम्मको घटना देखेँ।
ल भाइ, ल ल,
बुवा मर्नु भएछ, छोरा विदेशबाट आउनु भएनछ, 3 दिनसम्म लास घरमै राखिएका छन्।
बिर्सिन्न बिर्सिन्न,
आज यो देशको अवस्था यो छ। यो अवस्थालाई चिरफार गर्नका लागि राजनीतिमा आएको, केटाकेटीको गुट्टा खेल्नलाई आएको होइन।
ल ल ल।
यसका लागि तपाईँ सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु। आज शिक्षा कस्तो छ? आज यो देशमा आफ्ना बालबच्चालाई पढ्नका लागि, आफ्ना बालबच्चालाई उचित किसिमको शिक्षा दिनका लागि आफ्नो बाउ आमा आफ्नो घर सम्पत्ति बेचेर विदेश जानुपर्ने अवस्था छ। उपचार गर्नका लागि मेडिकल माफियाहरूले यो देशलाई तहस नहस पारेका छन्। तिनै माफियाहरू ठुला ठुला भाषण गर्दै हिँडेको म कहीँ कतै देख्छु। आज यो देशमा उपचार गर्नका लागि एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने, आज एकजना श्रमजीवीले बिहान बेलुका काम गर्यो भने चामल खाने पैसा आउँदैन। यो अवस्था छ आज। आज एउटा प्रहरीले आज यो देशमा कस्तो अवस्था छ भने जागिर खाएर आफ्नो बालबच्चा पाल्न सक्दैन।
त्यसलाई भिडियो चाहिँ कसरी गर्ने यसलाई?
आज ट्याक्सी ड्राइभरले ट्याक्सी चलाएर जीवन धान्न सक्दैन।
यो भिडियोमा जाने
आज हरेक कुरामा पेट्रोलदेखि लिएर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ।
भयो,
यो अवस्था र यो व्यवस्था दुईटै खारेज गर्नका लागि हामी सडकमा आएको र सदनमा आएको, त्यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। म छोटोमा सकेँ। एउटा कुरा, आज वैदेशिक ऋण यो देशको झन्डै आज यो देशको वैदेशिक ऋण 15 खर्ब 89 अर्ब छ।
यतापट्टि बस्ने।
एकजना बराबर 52,000 हुन्छ। केपी शर्मा ओलीज्यूको सरकार आउनभन्दा अगाडि 2074 सालमा 8 खर्ब 43 अर्ब रुपैयाँ थियो। एकजना बराबर 28,000 ऋण अहिले 55,000 पुगेको छ। अझै तिनलाई भोट हाल्नु भनेको यो देशलाई बेच्नु बाहेक अरू केही पनि होइन। हाम्रो यो अवस्था छ। आज हाम्रो आयात 15 खर्ब 39 अर्ब रुपैयाँ छ। आज व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपैयाँ छ। हामीले पेट्रोल मात्रै 8 महिनामा 1 खर्ब 21 अर्ब 61 करोड ल्याएका छौँ। तरकारी मात्रै 8 महिनामा 25 अर्बको खरिद गरेका छौँ। धान, गहुँ र फापर मात्रै विदेशबाट 42 अर्बको खरिद गरेका छौँ। फलाम तथा स्टिल मात्रै 1 खर्ब 40 अर्बको आयात गरेका छौँ। अहिले मदिरा मात्रै 2 अर्बको, खाने कच्चा तेल 1 खर्ब 58 अर्बको, कपडा मात्रै 2 खर्ब 88 अर्बको ल्याएका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य यही देशमा कपडा बनाएर लाउने हो। मैले लगाएको यो टोपी अल्लोले बनेको हो, नेपालमा बन्छ, यो कुराको आवश्यकता छ। यो एजेन्डाका साथ हामी अगाडि जान्छौँ। तरकारी उत्पादन यही देशमा गर्नुपर्छ, रोजगारी उत्पादन यही देशमा गर्नुपर्छ। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन, राजनीतिक र विचारले मात्र मुलुक बन्दैन। अबको राजनीतिक अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उद्घोष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्टिल मात्र तपाईँको 1 खर्बको आयात गर्ने देशले काठ बेच्न सक्दैन। 2 अर्बको विदेशी मदिरा ल्याउने देशले लोकल मदिरा बेच्न दिँदैन। अबको कानुन दुईटा रुख लगाउने, एउटा रुख काट्ने कानुन र नेपालको मदिरा बेच्ने विदेशी मदिरालाई बहिष्कार गर्ने नीति ल्याउन आवश्यक छ। त्यसका लागि अनुरोध छु। हस्, धन्यवाद। तपाईँ सबै जाँदा जाँदै एकपटक हात उठाएर भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठेन आवाज, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा। हस्, धन्यवाद। जय राष्ट्रवाद।